एउटा आइडिया तपाईँलाई के दिन्छु भने, अब यो देशमा आर्थिक समृद्धि गर्ने, रोजगार गर्ने भने यसलाई नीतिगत रूपमा, वैधानिक रूपमा गाँजा खेती गर्नुपर्छ। म तपाईँहरूलाई बताउन चाहन्छु, पहिला नेपालमा ठमेलमा झोसे भन्ने ठाउँमा गाँजा र खाना अमेरिकाबाट हिप्पीहरू धेरैजना मान्छे आउँथे। अनि 2008 सालमा कृषि मन्त्री सूर्यप्रसाद उपाध्यायले सबलाई गाँजा लाउन अपिल पनि गरेको थियो। 2033 सालमा बन्द भएको छ। अब तपाईँ आर्थिक समृद्धि गर्ने भने यो नेपालको एकमात्र गाँजा खेती हो। यो गाँजा खेतीको बारेमा मान्छेलाई धेरै भ्रम छ। हामीले अपिल गर्नु पर्यो, हामीले भन्नु पर्यो, के भन्नु पर्यो भने यसबाट यो मेडिसिन छ नि, मेडिसिनमा चाहिँ हामी के अरे 99% चाहिँ यसमा लागु हुन्छ। यो गाँजा खेतीबाट तपाईँ कपडा पनि बुनिन्छ, त्यसको साथसाथै यो गाँजा खेतीबाट सेन्ट हुन्छ नि, अहिले हामीले लाउने सेन्ट पनि बन्न सक्छ, यसको तरकारी पनि हुनसक्छ, अचार पनि हुनसक्छ, योबाट चाहिँ मेडिसिन बन्न सक्छ। र यसलाई हामीले विधिगत रूपमा वैधानिक दियौँ भने नेपालको आर्थिक समृद्धिको बाटो धेरै मान्छेले रोजगार पनि पाउने व्यवस्था गर्न सकिन्छ। यो बाटोको भने यो उपयुक्त हुन्छ। यसलाई अब यसचोटि विधिगत रूपमा तपाईँको कार्यक्रममा नीतिमा ल्याउनु भयो भने हामी सर अगाडि बढ्न सक्छौँ। यसको उदाहरण म दिन चाहन्छु। आज धनकुटा जिल्लामा,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
धनकुटा जिल्लामा सबैजना मान्छेको जनताको इन्कम बढेको छ, सबैजना मान्छे धनी छ। उसको गोजीमा एकजनाको व्यक्ति हो न 20वटा 30वटा हात्ती हुन्छ। हेर्नुहोस्, त्यो एउटा गाँजा खेती हो। गाँजा खेती अहिले वैधानिक भयो नि, अवैधानिक जनताले लगेका छन्। यसलाई वैधानिक बनाउने वातावरणको निम्ति म अपिल गर्न चाहन्छु।